गाइज, हामी चाहिँ गाउँको आन्टी टोली, दिदी टोलीहरू चाहिँ जाँदैछौँ जङ्गल। किन जाँदैछौँ भने चाहिँ हजुरहरूले फुल भिडियो युट्युब च्यानलमा गएर हेर्नु होला।
लाइक कमेन्ट गर्नु नभुल्नु होला।
लाइक। मम्मी, यो चप्पल त चिप्लिँदो रहेछ। यस्तो चिप्लो बाटोमा म लड्दिनँ होला त, यस्तो चिप्लो लाएर चप्पल।
कता जान लाग्यो होला? म त माइत जान लागेको, तिहार भाइटिका आयो।
ए, हामी चाहिँ दिदीलाई पुऱ्याउन यस्तो जङ्गलको बाटो जाँदैछौँ गाई।
कस्तो गाह्रो भएको छ यो चिप्लो बाटो। फेरि जाने बाघ भालुको कति डर छ,
त्यही भएर लौरो बोक्दैछु।
लौरो पनि छ हजुर, अब के गर्ने?
हँसिया पनि छ है।
होइन साथीहरू, यो पख न पख, के छोडेर गएको?
हिँड्न नसक्ने मान्छेलाई अगाडि लगाऊँ है।
अवस्था छ आफ्नो यहाँ। यसो गरेर नगर्दी पुग्दिनँ बा, खाना भोक लागेको छ।
त्यही त, खानालाई है।
अब बाटोमा गएर कसले के दिने यो जङ्गलमा? यसो बजार भए भने यसो पसलतिर एउटा पोको बिस्कुट खान्थ्यो बा, पाइएन। अब टाढै होला पसल, गाह्रो छ मलाई।
त्यही त।
अब ऊ त्यो पारी डाँडामा नपुगेसम्म पसल आउँदैन।
अब यो बुढो अवस्थामा
ओ, पारी डाँडामा नपुगे पसल आइँदैन है।
अब भोकले मर्छु क्या बा म।
पानी छ, पानी दिदी।
पानी छ, पानी, दिदीको लागि पानी सेवा।
पानी मात्रै खाएर त के हुन्छ बा, पानीले मात्रै हुँदैन नि, खानेकुरा नि चाहियो।
जङ्गलमा पाइएला नि केही खानेकुरा।
खानेकुरा खान पाए अलि तौरिन्थ्यो कि, हिँड्न सक्ने अवस्था छैन बा मेरो।
गिट्ठा भ्याकुर होला नि खोजौँ न।
गिठा भ्याकुर पनि पाए त खानुहुन्थ्यो, खैर यसो पोलेर अनि खानुहुन्थ्यो बा।
हाम्रो गाउँको चाहिँ सबैभन्दा कमेडी दिदी हो।
अब गाह्रो भएको छ बा, गाह्रो भएको छ यो ओह्रालो हिँड्नलाई, लास्टै गाह्रो भएको छ।
अनि
सुना सुना ए साथी सानी हो, कटुस टिप्न फालिनमा जानी हो, तारासँगै जुन बिर्स्यौ कि माया मैले लाएको गुण।
जानी हो। अघिसम्म हिँड्न सकिनँ भन्दै थियो गाइस, अहिले तेर्सो बाटो गरामा आएपछि त गीत गाएर नाच्न थाले।
टिप्न फालिन त जानी, पाए खानी नपाए
रिप्लाई सुनौँ।
नपाए के खानी तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण। खुजेला खोला नि गिठा भ्याकुर त पाइन्छ होला नि, तारासँगै जुन
बिर्सौ कि मायाले मैले लाएको गुण।
मायाले मैले लाएको गुण।
बाघै भाग्छ जस्तो यस्तो जङ्गल हाम्रो गीत सुनेर। ए, यता त कटुसको रुखै छैन क्या।
जङ्गल आइसक्यो, हेर्दा नि कटुस रुख हुन होला तिमीहरूलाई। बारी नै हो नि यो त, जङ्गलै पुग्यो भने कहाँ कटुस आउँछ?
बारी हो नि त यो त। खाली हो यता भने।
गाइस, हामी चाहिँ पन्जा लाएर हँसिया लिएर कटुस टिप्नलाई रेडी भइसक्यौँ। तर म लडेको भिडियो नै बनाउनु पाइनँ गाइस। यस्तो मजाले मेरो ढाड ठोक्यो नि ढुङ्गामा। लिएर आएको नि कटुसको काँडाले भिज्छ नि त अनि।
त्यसलाई बरु नसुकाइदियो न।
मैले एउटा दाना देख्नु
चोडको पऱ्यो रहेछ।
एल्जा, यो प्लास्टिक सामान त
पाखा पाखा कि
ओइ नानी, तेरो बुद्धि तैँले।
एउटा भेटा छ चोडको पऱ्यो रहेछ।
त्यहाँ चाहिँ कटुस खोज्दैछन् सबैजनाले। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। कतिको पायो कटुस जम्मा? गाइस, तपाईँहरूलाई चाहिँ म आज कटुस कसरी टिप्ने भनेर देखाउँछु। माथि रुखबाट चाहिँ झरेर भुइँमा यसरी बस्छ। हामी चाहिँ यसरी एउटा गरेर खोज्नुपर्छ। यो काँडाले चाहिँ हामीलाई यस्तो घोच्छ नि। एउटा हाम्रो चाहिँ यो रहर हो कि दिदीबहिनीहरू सबजना आउने, गाउने, रमाउने।
अनि दिदीबहिनीहरू सबै सँगै गफगाफ गर्दै आउने, भेटघाट हुने। अनि आज चाहिँ गाउँको दिदीबहिनीहरू आन्टीहरू सबैजना आउनु भएको। अनि यही हो हाम्रो चाहिँ कटुस। यो उम्रेको चाहिँ मिठो हुँदैन, त्यही भएर यसलाई चाहिँ म फालिदिन्छु। नउम्रेकोलाई चाहिँ म खल्तीमा राख्छु। यसरी टिप्नुपर्ने हुन्छ। अनि यो काँडाले चाहिँ हामीलाई यति धेरै घोच्छ नि, तर मैले पन्जा ल्याएको थिएँ, तर मलाई पन्जाले अप्ठ्यारो बनायो, त्यही भएर मलाई घोचे नि घोचोस् भनेर म यसरी टिप्दै हुँ। टिपेर यसरी टिप्न मजा लाग्छ, रहर लाग्छ। अनि घरमा गएपछि नि यही कुरा खानालाई यस्तो झ्याउ लाग्छ, यतिकै खेर जान्छ क्या। हामीलाई चाहिँ एउटा रहर हो। अनि यस्तो जङ्गलमा म चाहिँ एक्लै छु यतापट्टि साइडमा चाहिँ, अरूहरू चाहिँ पारी पारी हुनुहुन्छ। म एक्लै भिडियो बनाउँदै एक्लै बोल्दै टिपिरहेको छु, अरू उता चाहिँ गीत गाउँदै टिप्दै गर्नुभएको। यता खोल्सामा चाहिँ म एक्लै आएको छु, केही छै छैन हेर्छु पहिला, अनि मजाले टिप्न बस्छु, नत्र एक्लै डर लाग्छ गाई। जस्तो जङ्गलमा बाघ आउँछ यताको जङ्गलमा। यो काँडाले घोचे पनि टिप्छु म चाहिँ। खाने भए आउनुहोस्। हाम्रोतिर कटुस भन्छ, हजुरकोतिर के भन्छ? यस्तो फललाई हजुरहरू खानुहुन्छ कि नै? हामी चाहिँ भुटेर नि खान्छौँ, यति नै पनि खान्छौँ यसलाई चाहिँ। म चाहिँ कता कता अल्झेर दिएन। अब यतातिर कता कता छ खोज्नु पर्यो, घारीतिर। उतै खोल्सामै जानुपर्छ क्या है, यता खोल्सा म एक्लै भएँ। अब यस्तोमा हिँड्नुपर्छ, यताउति ठ्यास्स मिस्टेक के भयो भने नि काँडाले यति धेरै घोच्छ नि। म चाहिँ रातभरि गेम खेलेर नसुतिकन आएको के। सबैजना जाने भन्यो, हिजो प्लान थिएन, बिहान प्लान भयो सबैजना आज जङ्गल जाने भनेर जङ्गल आयौँ हामी चाहिँ यसरी कटुस टिप्नलाई। यस्तो हुन्छ कटुस। हजुर को कोलाई मिठो लाग्छ, को कोले खानुहुन्छ, को कोले खानु हुँदैन। एउटा हाम्रो चाहिँ एउटा रहर हो यो। मेरो चाहिँ रहर पुरा भयो। हामी चाहिँ पहिला पहिला गाउँको साथीहरू जम्मा भएर आउँथ्यौँ कि, अनि अहिले चाहिँ हामी आन्टीहरूसँग आएको छौँ। साथीहरू चाहिँ अहिले सबै काठमाडौँमा छन्। अनि म चाहिँ यो दसैँ र तिहारको बिचको छुट्टीमा गाउँ आएको बेलामा चाहिँ जङ्गल आएको छु आफ्टर लङ टाइम पछि। अनि त मेरो चाहिँ यहाँ खल्तीभरि भइसक्यो। यसलाई चाहिँ अहिले प्लास्टिकमा खनाउनु पर्छ। मैले चाहिँ यति भर्खर यति टिप्दैछु, अरूहरूले झोला भरिसक्नु भयो होला। म चाहिँ भिडियो बनाउँदै रमाइलो गर्दै दिदीहरूलाई जिस्काउँदै टिपिरहेको छु, त्यही भएर ढिलो भइरहेछ। यतापट्टि साइडमा चाहिँ म एक्लै छु, बाघ केही पनि नआओस् जनावर। अब माथि जाऊँ कि नजाऊँ टिप्नलाई? गइदिएँ म, डराउँदिनँ, जान्छु। हुनु त पर्ने हो, छैन जस्तो है त। हजुर, मलाई चाहिँ उता बोलाउँदै हुनुहुन्छ। हजुर, ल ल, हजुर, है छोरो कुन चाहिँ सल्लाह परिसक्यो, अहिले चाहिँ जिस्काउँदै हुनुहुन्छ। हजुर, हाम्रो मम्मीको चाहिँ टिप्या टिप्या प्लास्टिक चुइने रहेछ अरे, सबै खस्यो अरे। त्यही भएर यहाँ ब्याग पनि छ गाई, त्यो ब्यागमा हाल्ने हो टिपेर चाहिँ। यो झोला त दिँदिनँ, मोबाइल राख्नुपर्छ मेरो, यहाँ सामानहरू छ। मलाई चाहिँ गाई अल्छी लाग्यो, त्यही भएर यहाँ ढुङ्गामा बसिरहेको छु, ढुङ्गाको डिलमा अरूले टिपेको हेरेर। ल जाम, अल्छी लाग्यो, झ्याउ लाग्यो टिप्नलाई। कि चाहिँ यस्तो जङ्गलमा हामीसँग पछि पछि लाएर आएको। रकी यहाँ चाहिँ पुरा मृग बाघहरू पाउँछ, तर अहिले चाहिँ आएको रहेन रहेछ, दिउँसो भएर मान्छे खराब भएर। हामी यति धेरैजना छौँ। निर्मला आन्टी, त्यतातिर त टिपिसके जस्तो लाग्छ मैले। तपाईँको कति भयो? हामी चाहिँ अब घर फर्किन लागेको। यहाँ चाहिँ सबैजना थकै मार्दै हुनुहुन्छ आधी बाटोमा आएर। आन्टी चाहिँ बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ बिस्तारै आउनु भएको। दिदी, अब थकै मार्दा गीत गाउने हो कि त? यहाँ चाहिँ स्याउ खाने कार्यक्रम भइरह। गाइज, हाम्रो चाहिँ यहाँ खाजा खाने टाइम भयो जङ्गलको बिचमा। स्याउ त्यसपछि रोटीको पालो छ अब खाजा खानेमा। यो चाहिँ शर्मिला दिदीले रोटी हालेको पालो।
हामीले एक पाती नै टिपेको फेरि ओइटी ओइटी तर मैले टिपेको थिएँ।
दुईजना।
ए ठिकै हो, मैले नि यति त आधी त टिपेको छु।
त्यो एकवटा घाँस गर्दा
तपाईँको पनि चाहियो सरकार धेरै। होइन, यिनीहरू दुईजनाले ठिकै हो।
यहाँ चाहिँ कसले गाउँमा बसेपछि यतिको रमाइलो चाहिँ हुनुपर्छ है, यतिको रमाइलो गर्ने दिदी बहिनी हुनु पर्यो, अनि गाउँमा बसेर रमाइलो हुन्छ।
प्रसाद हो विश्वनाथको।
तिम्रो नि दिदी बहिनी हो?
मेरो यहाँ दिदी, त्यहाँ आन्टी, यहाँ आन्टी, पुगो मम्मी छ
यो
लु यो बाँडिदिनु त।
यहाँ।
होला
त्यतिको कटुस मलाई नपाइयो भन्दा पनि हुँदैन
अलि तल मेसो नपाए
अरू बेलामा पिट्न पाउँदैन।
लामखुट्टे मार्ने चक्करमा अलि मजाले हान्छ।
यो आगो नि खाऊ न भाइ।
कति साह्रो पिट्यो।
यो जौको रोटी हो, उसमा के अरे हलेता पातमा हालेको, यो नि खान अलिअलि सिद्धिन्छ।
मेरो भाइ स्याउ यहाँ राखेको खाएछ सबै
ल तिमी
भान्साको भागै भएन क्या।
काटेर राखेको
नचढाइ खायो क्या, हामी त के नि चढायो, चढाउनु पर्छ भन्छ
ल भन्थ्यो।
घरमा चढिसक्यो फेरि यता पनि चढाइरहनेहरू।
बारीमा।
तिमीले खायो त्यस्तो रोटी? यो जौको पिठोको के हलेता पाता हाले,
के औषधि हुन्छ?
यो कस्तो औषधि हुन्छ नि त। ल
पुग्छ
कसले हुन्छ? रूपा खायो
कान्छीलाई कान्छीलाई
सन्तु खायो?
अब चाहिँ हामी खाजा खाएर जाँदैछौँ।
मैले यहाँ उ गरेको थिएँ।
कान्छी दिदीको चाहिँ खाँदै सकेको छैन। गाइज, तल पुगेर जङ्गलमा पुगेर त आइयो, घर फर्किने बेलामा स्या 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 भयो, गाह्रो भयो। दिदीहरू थकेर
कटुस टिपेर आएको, घाँस काट्न नालो डोरी लिएर गएको, नाम्लो कम्मरमा घाँस पऱ्यो एक नम्बरमा।
यसरी ब्याग बोक्नु परिरहेछ। यहाँ यसरी, यहाँ यसरी अर्को ब्याग, यता यसरी।
यता यसरी, यता यसरी। के हो रे?
बादल खोइ
ओए ल पर्ख्याउ एकछिन, सँगै जाऊँ। त्यो रकीलाई बोलाउँ न, सँगै जाऊँ के पखाउन।
यहाँ बाटोमा झुन्ड्यौँला कि रोकौँला।
ढुङ्गा सुङ्गा केही हातमा मिलायो है।
अयो यतातिर त बादल देख्दा नि डरै मर्नुहुन्छ। यहाँ बसेर जाम है एकछिन, उकालो चढे थके लाग्यो, पानी खाम।
नआउँदैन, यहाँबाट नआउन, यहाँबाट गइहालौँ, बादलको भर हुँदैन।
ऊ केही हुँदैन। फुजेल खोला है त्यो चाहिँ, ऊ त्यो देखिरहेको चाहिँ फुजेल खोला हो। अनि हामी चाहिँ फुजेल खोलाको नि माथि छौँ, यति माथि छौँ।
के लिएर
ऊ त्यो देखिरहेको चाहिँ नामजुङ हो, ऊ त्यो चाहिँ नामजुङ हो। अनि यहाँ चाहिँ बाँदरले रुख हल्लाएर हामीलाई जिस्काइरह गाइज।
जाने होइन र अब जाम। यो बादलले जिस्काइरहेको जाम।
नामजुङ।
घरमा काम नगर्दा बेलुका गयो नि हुन्थ्यो। कति सत्ती बाँच्नु पुछपाछ गर्नु, बडाल कुडाल गर्न। Hello guys, welcome to Suntu's vlog.
Guys, हामी चाहिँ यहाँ जङ्गलबाट आएर बिच बाटोको घरमा,
राजनको घरमा भन न,
राजन अङ्कलको घरमा अमिलो साँधेर खाँदैछौँ।
अमिलो साँधेर
खाइसकेपछि दिदीले भिडियो बनाउन याद गर्नुभयो।
जङ्गलबाट चोरेर चाहिँ ल्याएन, मागेर चाहिँ ल्यायो अमिलो।
अथवा के के राखेर छ राजन बुढीले।
दिदीले चाहिँ मुख रसाउने गरेर खाँदै हुनुहुन्छ। यतातिर सबैजना उभि उभि खाने भयो अमिलो।
उता।
हामी चाहिँ यहाँ जङ्गलबाट आएर पनि अम्बा टिपेर खान लागिरहेको छौँ। कसको अम्बा हो, कराउनु हो कि? चोरेर त हो, बाटोमा देखेर। फलफुल चोरेर भन्न मिल्दैन अरे। कसको हो, भिडियोमा देख्यो भने नकराउनु होला। हामीले त खायौँ। यता कता छ र देखेँ अम्बा? दुईवटा अम्बा रहेछ, टिप्यौँ। अनि त्यसपछि हामी झर्छौँ अब। हामीलाई नकराउनु होला। झर्ने चाहिँ कसरी हो? म रुखमा चढ्छु तर झर्न जान्दिनँ नि, थाहा।
सेम।
मलाई चप्पल दिनु न, म हाम फाल्छु।
त्यहीँ दिने? ल। उल्टो भयो यो अर्को खुट्टाको।
ल। म हाम फाल्ने। ए। त्यहाँ चाहिँ बस्दै चाहिँ यहाँ उनी यार। खोइ तपाईँ हट्नु त। खुट्टा त भाँचिँदैन होला नि। फाइनली हामी बेलौती टिप्न पनि अम्बा।
खै देखाउ त अम्बा अब।
अनि मेरो यहाँ खल्तीमा छ। अनि यहाँ चाहिँ अम्बा छ। अनि यहाँ यस्तो छ। अब चाहिँ हामी खान्छौँ। अनि घर जान्छौँ। अनि उता पनि रहेछ, भन्नु पर्दैन छ भनेर।
कता?
उता एउटा रहेछ नि।
देखेन।
गाइस।
कतिवटा? चार।
उतापट्टिबाट नि भिडियो बनिरहेको छ मेरो। यो मोबाइल त चाहिँदैन। मोबाइल।
ए, तिमी नि स्टार्ट गरेर।
गाइस, अम्बा चोरेर त खाइयो, मिठो होइन रहेछ, तितो। खाइदिउँ है त। मिठो। तपाईँको बोक्रा तितो हो क्या हो? मैले खाएपछि अम्लो खाएर हो कि? मिठो लागेन मलाई। फाल्दै। यहाँ छ, यो खाँदै जाने अब। म चाहिँ यसरी बोकिरहेको छु। गाइज, यो ब्याग चाहिँ उसको मालिकको ब्याग बोकेर हामी सम्ला दिदीको। अनि यो ब्याग बोक्यो कि त्यसले हामीलाई झम्टिन्छ। सम्ला दिदी घाँस काट्न लाउनु भएर हामीले ब्याग बोकेर आएको। यसले फेरि टोक्छ क्या। सम्ला दिदीलाई छुन पनि दिँदैन। ल। डराउनु हुँदैन, नडरा। कुइया क्या हो यार, कुइया भन्छ। सर्क्यो यार। अनि जस्तो सेतो हुन्छ। गाइज, कस्तो त्यो बारुलाको गोलो देखा जस्तो लाग्यो। यो वर्ष बारुलाको गोलै, बारुला नै खान पाएन। बारुला हो कोमिला हो यार त्यो, कन्फ्युज भयो। हेर्दा बारुलाको जस्तो पनि छ। यति म चाहिँ घर आइपुगेँ गाइज। अरे बोगटे मिलाएर सस्तो होलसेल।
हामी चाहिँ फाइनली जङ्गलबाट घर आइपुगिसक्यौँ। अनि जङ्गलबाट आएर चाहिँ हामी खाजा खाँदैछौँ, रोटी र फुर्मा। दिदीहरूले चाहिँ रोटी बनाउँदै हुनुहुँदो रहेछ, अनि मैले चाहिँ भिडियो बनाएँ। त्यसपछि लक्ष्मी पूजाको लागि हामी घर तयारी गर्दै थियौँ, सिँगार्दै थियौँ। अनि त्यसपछि हामी चाहिँ घर जङ्गलबाट आएर चाहिँ यो झिलिमिली बत्ती हाल्नु थियो, झिलिमिली बत्ती हालेर म चाहिँ भिडियो बनाउँदैछु। अनि त्यसपछि हामी चाहिँ रङ्गोली बनाएर लक्ष्मीलाई घरभित्र छिरायौँ, पूजा गऱ्यौँ। त्यसपछि हजुरहरू को कोले पूजा गर्नुभयो, सबैजनालाई ह्याप्पी तिहार। अनि thank you for watching guys. Video के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.